रोल्पामा पहिलो पटक व्यावसायिक रूपमा र्‍याफ्टिङ सुरु गरिएको छ। रोल्पाको लुम्री खोलाबाट सुरु भई प्युठानको भिमरी हुँदै दाङको भालुबाङसम्म सञ्चालन हुने सो जलयात्राले यस क्षेत्रमा रहेका पर्यटकीय क्षेत्रहरू स्वर्गद्वारी र जलजलामा आउने पर्यटकलाई थप आकर्षित गर्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
साहसिक जलयात्रा मार्फत पर्यटक भित्राउने उद्देश्यले रोल्पामा पहिलो पटक व्यावसायिक रूपमा र्‍याफ्टिङ सुरु गरिएको छ। सुनेली स्मृति गाउँपालिका र कर्णाली र्‍याफ्टिङ एन्ड एडभेन्चर प्रालीको सार्वजनिक निजी साझेदारीमा जिल्लाको लुम्री खोलामा र्‍याफ्टिङ व्यवसाय सुरु गरिएको हो। रोल्पाको सुलीचौरबाट प्युठान हुँदै दाङको भालुबाङसम्म सञ्चालन हुने र्‍याफ्टिङको सोमबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले उद्घाटन गर्नुभयो।
नेपाल पर्यटन वर्ष 2020 सञ्चालन गरिरहेको छ र त्यसको फाइदा यस जिल्लाले पनि र यस क्षेत्रले पनि अवश्य पनि लिन्छ।
निकट भविष्यमै सञ्चालनमा आउन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी पर्यटक समेत सिधै यस क्षेत्रमा ल्याउन सकिने भएकाले यो व्यवसाय फस्टाउन सक्ने कर्णाली र्‍याफ्टिङ एन्ड एडभेन्चर प्रालीका सञ्चालक देवराज जोशीको भनाइ छ।
त्यहाँ पर्यटकहरू आउँछन्, उनलाई हामीले यो ठाउँमा ल्याउनलाई एकदमै सहज छ।
पर्यटन प्रवर्धन मार्फत यस क्षेत्रको गरिबी र बेरोजगार हटाउने लक्ष्यसहित आफूहरू लागि परेको सुनेली स्मृति गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरतीले बताउनुभयो। करिब 20 लाख रुपैयाँको सार्वजनिक निजी साझेदारीमा सञ्चालित र्‍याफ्टिङबाट जिल्लामा धार्मिक, सांस्कृतिक तथा पर्यटक भित्राउन सकिने अपेक्षा गरिएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।